साथीहरू सन्चै हुनुहुन्छ? धेरैजनाले भन्नुभएको थियो, सर फागुन 26 गते हुन गइरहेको नायब सुब्बाको परीक्षालाई लक्षित गरी केही महत्त्वपूर्ण प्रश्न लिएर आउनु पर्यो। तपाईहरूको समस्यालाई सम्बोधन गर्दै यस भिडियोमा 50 सम्भावित प्रश्नहरू लिएर आएको छु, जुन हजुरहरूको लागि एकदमै आवश्यक रहेका छन् है। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला है, अर्को भिडियो पाउनको लागि। ल हाम्रो पहिलो प्रश्न, नेपालको सबैभन्दा कम पानी पर्ने स्थान कुन हो? ल यसको चाहिँ राइट एन्सर हो जोमसोम मुस्ताङ र बढी पानी पर्ने पोखराको लुम्ले। त्यसै गरी दोस्रो प्रश्न, नेपालको नक्सासँग आकार मिल्ने जिल्ला कुन हो? ल यसको चाहिँ राइट एन्सर अप्सन घ बागलुङ। त्यसै गरी तेस्रो प्रश्न, जमिनले घेरेको समुद्रको भागलाई के भनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो गल्फ। त्यसै गरी चौथो प्रश्न, नेपाल समुद्री सतहदेखि कति किलोमिटर टाढा रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो अप्सन घ 1127 किलोमिटर। त्यसै गरी पाँचौँ प्रश्न, क्षेत्रफल बराबर भएका जिल्लाहरू कुन कुन हुन्? ल यसको चाहिँ राइट एन्सर हो अप्सन ग क र ख दुवै है। रामेछाप र तनहुँ, त्यसै गरी बर्दिया र डोटी दुवै हुन् है। हाम्रो छैटौँ प्रश्न, सगरमाथाको चुचुरोको औसत चौडाइ कति रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो 7 किलोमिटर। त्यसै गरी सातौँ प्रश्न, नेपाली काङ्ग्रेसद्वारा युद्ध अन्त्य भएको घोषणा कहिले भयो? ल यसको चाहिँ राइट एन्सर हो अप्सन क 2007 साल माघ 1 गते है। त्यसै गरी आठौँ प्रश्न, बझाङ बस्ती बसाउने राजा को हुन्? ल यसको चाहिँ राइट एन्सर हो अप्सन ग शक्ति सिंह। अर्को प्रश्न, तीर्थ गर्न जाँदा मर्ने राजा को हुन्? ल यसको चाहिँ राइट एन्सर हो सिद्धि नरसिंह मल्ल है। त्यसै गरी भूकम्पमा परी मर्ने राजा अभय मल्ल हुन् है। ल त्यसै गरी दशौँ प्रश्न, प्राथमिक रङहरू के के हुन्? राइट एन्सर अप्सन ख हरियो रातो निलो है। के त हरियो रातो निलो के हुन्? प्राथमिक रङहरू हुन् है। ल अब जाउँ अर्को प्रश्नतर्फ। 11औं प्रश्न, नेपाल सम्बतको सुरुवात कुन कालमा भएको हो? राइट एन्सर अप्सन ख मध्यकाल वा मल्लकाल है। त्यसै गरी 12औं प्रश्न, लिच्छवी कालमा युक्त पुरुष भनेर कस्तो पदधारण गरेको व्यक्तिलाई भनिन्थ्यो? ल यसको चाहिँ राइट एन्सर अप्सन ग युद्धमा प्राप्त आएको सम्पत्तिको हिसाब राख्ने लेखापाल। 13औं प्रश्न, हिन्दू धर्मका अनुसार जीवनको ब्रह्मचर्याश्रम चरणको समय अवधि कति हुन्छ? ल यसको चाहिँ राइट एन्सर अप्सन ख जन्मदेखि 25 वर्षसम्म है। ल चौधौँ प्रश्न, गौतम बुद्ध बस्ने कुटीलाई के भनिन्थ्यो? राइट एन्सर गन्धकुटी। त्यसै गरी 15औं प्रश्न, यजुर्वेद र धनुर्वेदका गुरु को हुन्? राइट एन्सर धन्वन्तरी है। ल अब जाउँ अर्को प्रश्नतर्फ। हजुरहरू चाहिँ पढाइप्रति सिरियस भई यी सबै प्रश्नलाई आफ्नो कपीमा टिपोट गर्दै जानुहोला है, पछि रिभिजन गर्नको लागि। सफलताको लागि निरन्तर प्रयास चाहियो है साथीहरू, एक दिन मेहनत गरेर हुँदैन। ल हाम्रो 16औं प्रश्न, गुरुङ समुदायमा समूहको मुख्य मान्छेलाई के भनिन्छ? ल यसको चाहिँ राइट एन्सर अप्सन क चिवा। 17औं प्रश्न, पौवा चित्र कतिौँ शताब्दीतिर भित्रिएको हो? राइट एन्सर अप्सन क 11औं शताब्दीबाट। 18औं प्रश्न, गायत्री मन्त्र उल्लेख भएको वेद कुन हो? ल यसको चाहिँ राइट एन्सर हो यजुर्वेद। त्यसै गरी 19औं प्रश्न, राष्ट्रपति चुरे संरक्षण क्षेत्र कार्यक्रम कति जिल्लामा फैलिएको छ? ल यसको चाहिँ राइट एन्सर हो 37 जिल्लामा। 20औं प्रश्न, देहायका कुन जलविद्युत आयोजनामा सुपर सिक्समा पर्दैन? ल यसको चाहिँ राइट एन्सर हो अप्सन घ भोधी खोला है। यी बाहेक सबै सुपर सिक्समा पर्छन् तर भोधी खोला पर्दैन है। 21औं प्रश्न, एक गाउँ एक उत्पादन अन्तर्गत सुन्तला खेती कुन जिल्लामा सञ्चालन गरिएको छ? ल यसको चाहिँ राइट एन्सर हो भोजपुर है। अर्को प्रश्न, देहायका भनाइ विचार गरी सही उत्तर छान्नुहोस्। पहिलो, विश्वको पहिलो नगदे बाली कफी हो। दोस्रो, विक्रम सम्वत 2080 मा 19औं धान दिवस मनाइएको थियो। पक्कै पनि हजुरले यसको उत्तर गेस गरिसक्नु भएको होला है। ल यसको चाहिँ राइट एन्सर हो अप्सन घ दुवै बेठिक है, दुवै चाहिँ बेठिक छन्। अर्को प्रश्न, घाटा बजेट सिद्धान्तका प्रतिपादक को हुन्? ल यसको चाहिँ राइट एन्सर अप्सन घ जेकिन्स ए। 24औं प्रश्न, सन् 2025 सम्म नेपालमा कति पर्यटक भित्र्याउने लक्ष्य राखिएको छ? ल यसको चाहिँ राइट एन्सर हो 25 लाख है। 25औं प्रश्न, संयुक्त राष्ट्रसङ्घको प्रतीक चिन्हमा कसको दुई शाखा रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो जैतुन है। यो चाहिँ शान्तिको प्रतीक हो। त्यसै गरी अर्को प्रश्न, सार्कको पहिलो महिला महासचिव को हुन्?
ल यसको चाहिँ राइट एन्सर हो अप्सन क फतिमाथ धियना सैयद। त्यसै गरी अर्को प्रश्न, संयुक्त राष्ट्रसङ्घको इतिहासमा धारा 99 को प्रावधान कति पटक लागू भएको छ? ल यसको चाहिँ राइट एन्सर हो अप्सन ग 9 पटक है। ल अर्को प्रश्न, सार्कले घोषणा गरेको असल शासन वर्ष कुन हो? ल यसको चाहिँ राइट एन्सर हो अप्सन ख सन् 2008 साल। अर्को प्रश्न, संयुक्त राष्ट्रसङ्घको सदस्यता त्याग गर्ने मुलुक कुन हो? ल यसको चाहिँ राइट एन्सर हो इन्डोनेसिया, तर फेरि पछि चाहिँ यसले भाग लिएको है। ल त्यसै गरी अर्को प्रश्न, क्लोरोफ्लोरोकार्बनले गर्दा केलाई असर वा प्रदूषित गर्छ? ल यसको चाहिँ राइट एन्सर हो ओजोन तह विनाश। त्यसै गरी अर्को प्रश्न, ज्यामितीय राक्षसको उपनामले चिनिने वैज्ञानिक को हुन्? ल यसको चाहिँ राइट एन्सर हो आर्किमिडिज है। ल 33औं प्रश्न, उमेरको कारणले अनिवार्य अवकाश हुँदा निजको सेवा अवधि निर्वृत्तिभरण पाउन सक्ने अवस्था रहनेछ भने त्यस्तो कर्मचारीलाई बढीमा कति वर्षसम्म सेवा अवधि थप गरी निवृत्तिभरण प्रदान गर्न सकिनेछ? ल यसको चाहिँ राइट एन्सर अप्सन क 2 वर्षसम्म। अर्को प्रश्न, कर्मचारी सञ्चय सेवा शर्त विनियमावली अनुसार सार्वजनिक बिदाहरू बाहेक कर्मचारीहरूले कति किसिमको बिदा पाउने व्यवस्था गरेको छ? ल पक्कै पनि यसको एन्सर हजुरलाई थाहा हुनु पर्यो है। ल यसको चाहिँ राइट एन्सर अप्सन ख 8वटा है। ल अब जाउँ अर्को प्रश्नतर्फ। तलको मध्ये कुन चिजको आविष्कारक अल्फ्रेड नोबेल हुन्? ल यसको चाहिँ राइट एन्सर हो अप्सन ख डाइनामाइट। त्यसै गरी अर्को प्रश्न, सामाजिक सञ्जाललाई व्यवस्थित गर्ने निर्देशिका 2080 कहिले राजपत्रमा प्रकाशित भएको हो? ल यसको चाहिँ राइट एन्सर हो अप्सन ख 2080 मङ्सिर 11 गते। अर्को प्रश्न, दधिराज सुवेदी राष्ट्रिय भाषा साहित्य पुरस्कार 2080 कसलाई प्रदान गरियो? ल यसको चाहिँ राइट एन्सर हो भागीरथी श्रेष्ठ है। त्यसै गरी हाम्रो अर्को प्रश्न, राष्ट्रिय जलवायु सम्मेलन कहिले सम्पन्न भएको हो? ल यसको चाहिँ राइट एन्सर हो 2080 मङ्सिर महिनामा। त्यसै गरी अर्को प्रश्न, अस्ट्रेलियाले आफ्नो ब्याङ्क नोटमा बेलायतको नयाँ राजाको तस्बिर नछाप्ने घोषणा कहिले गरेको हो? ल यसको चाहिँ राइट एन्सर हो अप्सन ख सन् 2023 फेब्रुअरी 2बाट है। ल हाम्रो 40औं प्रश्न, सरकारले तेस्रो लगानी सम्मेलनको आयोजना कहिले हुनेछ? ल राइट एन्सर हो अप्सन ख विक्रम सम्वत 2081 वैशाख 9 देखि 10 गते है। ल वर्कसायरले सार्वजनिक गरेको प्रतिवेदन अनुसार 2024 को भ्रमणका लागि सुरक्षित गन्तव्य सूचीको पहिलो नम्बरमा रहेको राष्ट्र कुन हो? ल फेरि सुन्नुहोस् है, वर्कसायरले सार्वजनिक गरेको प्रतिवेदन अनुसार सन् 2024 को भ्रमणका लागि सुरक्षित गन्तव्य सूचीको पहिलो नम्बरमा रहेको राष्ट्र कुन हो? ल यसको चाहिँ राइट एन्सर हो क्यानाडा है। ल हाम्रो अर्को प्रश्न, नेपालको संविधान बमोजिम सङ्घ, प्रदेश र स्थानीय 3 तहले कतिवटा अधिकारको प्रयोग गर्न पाउँछन्? ल यसको चाहिँ राइट एन्सर हो अप्सन ग 15वटा है। नेपालको संविधान 2072 को अनुसूची 9 मा यस सम्बन्धी सम्पूर्ण जानकारी दिइएको छ है। ल हाम्रो अर्को प्रश्न, राज्यको तर्फबाट प्रदान गरिने उपाधि, सम्मान र विभूषण कसले प्रदान गर्छ? ल यसको चाहिँ राइट एन्सर हो राष्ट्रपति। अर्को प्रश्न, सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्र कुन धारामा उल्लेख गरिएको छ? ल यसको चाहिँ राइट एन्सर अप्सन ख धारा 133 मा। अर्को प्रश्न, राष्ट्र मानव अधिकार आयोगको अध्यक्षको पदावधि कति वर्षको हुन्छ? ल यसको चाहिँ राइट एन्सर हो 6 वर्षको। त्यसै गरी अर्को प्रश्न, महिला सशक्तिकरणले देहाको कुन कुरालाई जोड दिन्छ? ल यसको चाहिँ राइट एन्सर हो माथिको सबै है। लैङ्गिक समानता पनि, लैङ्गिक समता पनि, लैङ्गिक मूल प्रभावीकरण पनि है। ल अर्को प्रश्न, विश्वको तेस्रो ठुलो अर्थतन्त्र भएको राष्ट्र कुन हो? ल यसको चाहिँ राइट एन्सर हो जर्मनी है। जापान चाहिँ चौथो स्थानमा गयो। केही महत्त्वपूर्ण समसामयिक घटना है। ल पहिलो, नेपाल र नाउरू बीचमा कूटनीतिक सम्बन्ध विस्तार कहिले भएको हो? राइट एन्सर 2023 मे 4 तारिकको। अर्को प्रश्न, बौद्धिक सम्पत्ति दिवसको नारा के थियो? ल यसको चाहिँ राइट एन्सर हो महिला तथा वैदिक सम्पत्ति नवखोज र सृजनशीलता। तेस्रो प्रश्न, राष्ट्रिय सूचना तथा प्रविधि दिवस कहिले मनाइन्छ? राइट एन्सर हरेक वर्ष मे 2 तारिकको। अर्को प्रश्न, विश्व औलो दिवस कहिले मनाइन्छ? राइट एन्सर हरेक वर्ष अप्रिल 25 को। त्यसै गरी अर्को प्रश्न, 2080 साल वैशाखमा मनाइएको बुद्ध जयन्ती कतियौँ हो? राइट एन्सर 25औँ 67औँ है। त्यसै गरी आजको अन्तिम प्रश्न, अन्तर्राष्ट्रिय मातृभाषा दिवस कहिले मनाइन्छ? ल, यसको चाहिँ राइट एन्सर हो फेब्रुअरी 21 तारिकको प्रत्येक वर्ष है। साथीहरू, यो थियो आजको केही महत्त्वपूर्ण प्रश्न उत्तर। एकचोटिहरू हेर्नुहोला अनि कण्ठ गर्नुहोला है, किनभने यसपालि हजुरको नाम चाहिँ जसरी नै निस्कनु पर्यो। ल।